नेपाली टोली अस्ट्रेलियामा अब हुन्छ बङ्गलादेश र पाकिस्तानसँग म्याच। साथीहरू, हजुरहरूको धेरै कमेन्ट आइरहेको थियो कि म्याच चाहिँ अब कसरी हेर्न सक्छौँ कि, जस्तो कि तपाईँलाई थाहा छ, योभन्दा अगाडि पनि मैले भिडियो बनाइसकेको छु कि अस्ट्रेलिया टुर गरेर नेपालले म्याचेस खेलेको छ, जुन टप इन T20 series छ, त्यसमा चाहिँ बङ्गलादेश ए र पाकिस्तान शाहिनसँग चाहिँ म्याचेसहरू नेपालले खेल्नेछ। हजुरहरूको कमेन्ट आइरहेको थियो धेरै कि म्याच चाहिँ कुन टाइममा छ र कसरी चाहिँ लाइभ हेर्न सक्छौँ भनेर। सो आजको यस भिडियोमा यस विषय सम्बन्धी सम्पूर्ण जानकारी दिनेछु। सो भिडियो ध्यानपूर्वक नछुटाई अन्तिमसम्म हेर्नुहोला र साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला साथीहरू। साथीहरू, यस म्याचेसहरूको लाइभ हेर्न चिन्ता नलिनुहोस्, मजाले हेर्न सकिन्छ, किनभने कान्तिपुरमा नै अफिसियली चाहिँ त्यसको लाइभ ब्रोडकास्ट गरिने भनेर सार्वजनिक गरिसकेको छ साथीहरू। कान्तिपुर टेलिभिजनबाट पनि हामीले हेर्न सक्छौँ लाइभ। त्यस बाहेक अरू अरू धेरै विदेशी स्पोर्ट्स च्यानलहरू छन् जसमा चाहिँ ब्रोडकास्ट गरिनेछ। ओभरअल यति बुझ्नुहोस् कि त्यसको लाइभ हेर्न चाहिँ हामीलाई कुनै पनि समस्या हुँदैन। र फेरि पनि अब म रिपिट गरिदिन्छु, म्याचेस चाहिँ कोसँग कुन कुन टाइममा छ नेपाली टोलीको अस्ट्रेलियामा चाहिँ। सो फिक्चर्सको कुरा गर्ने हो भने 15 अगस्तको सुरुको पहिलो म्याच रहेको छ साथीहरू है। 15 अगस्तमा रहने म्याच चाहिँ 2:15, शुक्रबारको 15 अगस्त 2:15मा म्याच स्टार्ट हुनेछ र नेपालले चाहिँ नर्थर्न टेरिटोरी स्ट्राइक्स विरुद्ध खेल्नेछ साथीहरू। त्यसै गरी दोस्रो म्याच चाहिँ लगातार 16 अगस्तको छ र त्यो चाहिँ 3:15मा चाहिँ शनिबारको दिन बङ्गलादेश एसँग छ साथीहरू। बङ्गलादेश एसँग खेल्नेछ नेपाल, धेरै दिन बाँकी छैन, 16 अगस्तमै खेल्नेछ साथीहरू। त्यसै गरी तेस्रो म्याच चाहिँ एक दिन ग्याप गरेर 18 अगस्तको छ, त्यो चाहिँ 7:15 बिहानैदेखि एएममा छ, मेलबोर्न स्टार्ससँग छ साथीहरू। त्यसै गरी अर्को 19 अगस्तको 11:15मा चाहिँ छ, त्यो चाहिँ होबर्ट हरिकेन्स छ। त्यसपछि चाहिँ 20 अगस्तको म्याच छ र 20 अगस्तको चाहिँ 11:15मै छ, बुधबारको दिन मेलबोर्न रिनिगेट्ससँग छ। त्यसै गरी अर्को लास्ट चाहिँ त्यो चाहिँ पाकिस्तान शाहिनसँग छ साथीहरू, पाकिस्तान शाहिनसँग छ र त्यो चाहिँ 22 अगस्तको 3 बजेर 15 मिनटमा छ साथीहरू। सो यस प्रकार यो सेड्युल रहेको छ। म अहिले हजुरलाई यो दोहोरोचोटि भन्दैछु किनभने अब चाहिँ म्याच सुरु हुने दिन भइसकेको छ। आज चाहिँ 12 अगस्त, अब 2-3 दिनभित्रमा नै म्याचहरू सुरु हुनेछ र हामी कति एक्साइटेड छौँ, कति हजुरहरू एक्साइटेड हुनुहुन्छ त्यो चाहिँ भन्नै पर्दैन होला, किनभने अहिले चाहिँ अलिकति ग्यापिङ भएको छ म्याचेसहरू हुनलाई। सो एकदम खुसी लागेको छ र एकदम भनौँ न एक्साइटेड छौँ चाहिँ कतिखेर म्याच सुरु भइहालोस् भनेर। सो मजा आउँछ अब अस्ट्रेलिया टुरको म्याचेसहरू हेर्न। सो मलाई एकदम विश्वास लागेको छ कि नेपाली टोली इन्डियाबाट पनि गएर टुर गरेर आएको छ, प्र्याक्टिस गरेर आएको छ, नेपालमा पनि त्यति राम्रो प्र्याक्टिस भएको छ र स्टुअर्ट लर्ड एउटा अस्ट्रेलियन कोच पनि हुनुहुन्छ हामीसँग र अस्ट्रेलियामा गएर चाहिँ नेपालले तगडा तहल्का पिट्नेछ जस्तो मलाई एकदम आश लागेको छ। हजुरहरू चाहिँ यसमा के भन्नुहुन्छ, आफ्नो प्रतिक्रिया पनि हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ अब नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट सम्बन्धी। सो आज भिडियो यही नै अन्त गर्न चाहे। हस्त धन्यवाद, हजुरको दिन शुभ रहोस्।